हिजो हामीले लोड म्यानेजमेन्ट अनि डिमान्ड साइड म्यानेजमेन्ट दुईटा म्यानेजमेन्ट के को लागि डिमान्ड र सप्लाई बिच म्याचिङ गराउनलाई या भनौँ कि लोड कर्भ जुन छ नि त्यसलाई सकेसम्म फ्ल्याट बनाउनको लागि दुईटा तरिकाको बारेमा हामीले हेऱ्यौँ होइन। अब त्यसै गरी आज हिजो सायद डिमान्ड म्यानेजमेन्ट को केही कुराहरू हामी हेरिएन, मात्र डिमान्ड साइड म्यानेजमेन्टको केही कुराहरू हेरिएन, मात्र लोड म्यानेजमेन्ट टेक्निक। आज छ डिमान्ड साइड म्यानेजमेन्ट है। अब डिमान्ड साइड म्यानेजमेन्टले पनि के गर्छ भने यसको पनि अब्जेक्टिभ चाहिँ त्यही हुन्छ, डिमान्ड र सप्लाईलाई म्याच गराउने, सबैको लोडलाई धान्न लगाउने, कसैलाई भनौँ न लोड सेडिङ हुनबाट या भनौँ कि कसैलाई नपाउन गरी अवस्था सिर्जना नगर्ने, या हामीसँग भएको लोडलाई यसलाई यसरी पनि भन्न सकिन्छ अप्टिमम रूपमा युटिलाइज गराउने ग्राहकहरूबाट। अब त्यो कसरी हुन्छ त, जस्तो अब हामीसँग धेरै भ्यारी भइरहन्छ, कुनै बेला हाम्रो इन्स्टल क्यापासिटी 2600 मेगावाट हो, लोड कर्भ यस्तो भयो कि कुनै बेला 4000 मेगावाट चाहियो, कुनै बेला 1000 मेगावाट चाहियो। अब 4000 चाहिएको बेलामा हामीले थप युनिटहरू थप्नु पर्यो, अनि 1000 चाहिएको बेलामा हाम्रो युनिटहरू राम्रोसँग युटिलाइजै हुन सकेन। हो, त्यस्तो चाहिँ हुनु भएन। अनि यो डिमान्ड साइड लोड म्यानेजमेन्टले अब युटिलिटीको पार्टबाट यसलाई कन्ट्रोल गर्छ, जसमा ग्राहकको इन्भल्भमेन्ट एकदम न्यून हुन्छ। र डिमान्ड साइड म्यानेजमेन्ट के हो भने ग्राहकको बिहेभियर चेन्ज गराइदिन्छ क्या। जुन लोड, अब कुनै बेला मैले इक्जाम्पल दिएँ कि 4000 मेगावाट भयो, अब केही गरेर त्यति बेला हामी सकेसम्म लोड कन्जम्सनलाई कम गरायौँ होइन। अब धेरै फ्याक्टरहरू छ ग्राहकको बिहेभियर कन्ट्रोल गर्ने, म एक एक एक्सप्लेन गर्छु। अनि त्यसपछि जुन बेला 1000 जम्मा डिमान्ड आइरहेछ त्यति बेला हामीले केही गरिकन डिमान्ड बढाइदियौँ भने होइन, अनि त्यसपछि सकेसम्म हामी लोड कर्भलाई फ्ल्याट गर्न सक्छौँ, अनि हाम्रो रिसोर्सेसहरू अप्टिमम युटिलाइज हुन सक्छ, हाम्रो लाइनहरू म्याक्सिमम क्यापेसिटीमा या भनौँ एकदम अप्टिमाइज रूपमा युज हुन सक्छ होइन, एकदम बेटर रूपमा युज हुन सक्छ। यसो होइन कि सब जे जति हाम्रो संरचनाहरू छ त्यो हामी त यही चाहन्छौँ कि सधैँभरि त्यसको कन्सटेन्टली रूपमा करेन्ट बगोस् भनेर होइन, तर त्यस्तो त एकदम पर्फेक्टली बेस लोड कर्भ चाहिँ फ्ल्याट हुन सक्दैन, तैपनि यो प्रक्रियाहरू अपनाएर हामी सकेसम्म लोड कर्भलाई फ्ल्याट बनाउने कोसिस गर्छौँ। अब हिजो लोड म्यानेजमेन्ट पढ्यो, लोड म्यानेजमेन्ट पनि अब्जेक्टिभ त्यही हो, तर त्यसको फेरि म रिपिट गरेँ, त्यसको एप्रोच चाहिँ कताबाट गरिन्छ भन्ने युटिलिटीबाट गरिन्छ। अब भयो डिमान्ड साइड म्यानेजमेन्ट। अब डिमान्ड साइड म्यानेजमेन्टमा के के गरिन्छ भन्ने सबभन्दा पहिला लोड सिफ्टिङ, यसमा पनि हामीले लोड सिफ्ट गर्ने हो। अब के के यो भनेको एउटा जनरल टर्म भयो होइन। अब कसरी गर्छु भने सबभन्दा पहिला टाइम अफ युज या टाइम अफ प्राइसिङ सेटअप गरिदिने। जस्तो जुन बेला हाम्रो लोडको डिमान्ड म्याक्सिमम छ त्यति बेलाको प्राइस हाई गरिदिने अनि अरूहरू समयको प्राइस लो गरिदिने, यो विदिन अ डे पनि गर्न सक्ने। अब सिजनल पनि भेरिएसन लोडमा हुन्छ, जस्तो सुक्खायाममा हाम्रो अब इन्स्टल क्यापासिटीहरू भनौँ न 2666 भए पनि सुक्खायाममा 1/3 रिड्युस भइहाल्छ, भनेको तपाईँको 800 1000 मेगावाट जतिको हामीसँग पावर एभाइलेबल रहन्छ। बर्खायाममा धेरै रहन्छ, बर्खायाममा त तपाईँको 2600 छ भने लगभग 2000सम्म हामीसँग एभाइलेबल हुन्छ। अनि बाँकीको सुक्खायाममा हामीले इन्डियाबाट खरिद गर्नुपर्ने हुन्छ। अब तपाईँको प्राइसको स्ट्रक्चर कसरी डिस्ट्रिब्युसन गरिन्छ भने डेमा डे दुईटा कर्भलाई हेरिन्छ, एउटा डे कर्भ, डेली कर्भ र अर्को तपाईँको सिजनल कर्भ या भनौँ यसलाई इयरली कर्भ पनि भन्न सक्छौँ। अब डेली कर्भमा जुन बेला डिमान्ड धेरै आइरहेछ या जुन बेला ग्राहकको डिमान्ड धेरै छ, जुन बेला पिक लोड पावर तपाईँको पिक लोड पावर प्लान्टहरू चलाउनु परिरहेछ, त्यो अफकोर्स कस्टली होला हो, चाहे जुन बेला इन्डियाबाट इम्पोर्ट गर्नु परिरहेछ त्यति बेला हामी ट्यारिफ हाई गरिदिने। अनि बाँकी जुन बेला हाम्रो खेर जाने अवस्था छ या दिनकै कुरा गरौँ, एक दिनमा 3-4 बजीतिर हाम्रो बेल राति नयुज होला, त्यति बेलाको प्राइस हामी लो गरिदिने। अब त्यति गरेपछि के हुन्छ भने ग्राहकको बिहेभियर प्याटर्न चेन्ज हुन्छ। जस्तो यो कुनै पनि कर यस्तो छ भने अब यति बेलाको समयमा हामी ट्यारिफ हाई गरिदिने अनि त्यसपछि बाँकी यति बेलाको समयमा हामी ट्यारिफ लो गरिदिने भने त्यस्तो गर्दाखेरि के हुन्छ कि ग्राहकले सकेसम्म लो ट्यारिफ भएको समयमा युज गर्छ।
हामी अहिले टिओडी मिटरको कन्सेप्ट पनि त्यही हो। टिओडी मिटरमा कस्तो हुन्छ भने 3वटा स्लट छ होइन, डेलीको कुरा गर्दा 3वटा स्लट मध्ये 5 बेलुका 5देखि राति 11, त्यसपछि राति 11देखि बिहान 5, बिहान 5देखि बेलुका 5, यो 3वटामा सबैभन्दा बढी चाहिँ पर युनिट रेट चाहिँ बेलुका 5देखि राति 11सम्मको, किनकि त्यति बेला डिमान्ड धेरै हुन्छ। अनि यसरी अब सिजनलमा पनि भेरिएसन छ। सिजनलमा पनि 4 महिना तपाईँको पुस माघ फागुन चैत र बाँकी यताको 8 महिना गरेर दुईवटा पार्टमा डिभाइड गरेको छ। उताको 4 महिनाको लागि कस्ट हामी धेरै लिन्छौँ पर युनिट होइन, अनि यताको चाहिँ 8 महिनाको लागि लगभग त्योभन्दा कम्पेरिटिभली कम हुन्छ। अनि यसरी गर्दाखेरि ग्राफ हाम्रो के भनौँ न, हाम्रो अल्टिमेट गोल के हुन्छ भने ग्राफलाई सकेसम्म फ्ल्याट बनाउने। यो अब यसमा इन्भल्भमेन्ट तपाईँको कसको पनि भयो भने ग्राहकको पनि भयो। त्यो भएर यसलाई के भनिएको हो भने त्यो भएर यसलाई डिमान्ड साइड म्यानेजमेन्टभित्र राखिएको हो। अर्को इनर्जी इफिसियन्सी प्रोग्राम। अब यसमा एउटा के भन्न सकिन्छ भने जस्तो हामीसँग लोड छ 400 मेगावाट, ग्राहकलाई चाहियो 500 मेगावाट। अब पक्कै केही कामै गर्नको लागि चाहिएको होला, ग्राहकले पक्कै केही इक्विपमेन्ट मेसिन युज गरिरहेको होला। हो, अब त्यस्तो बेला के गर्ने भने ग्राहकको इक्विपमेन्टहरू कतिको इफिसियन्ट छन् होइन, इनर्जी इफिसियन्ट छन् कि छैनन् भने त्यो कुरामा फोकस गराउने चाहिँ यो भयो डिफिसियन्ट भएको बेला। अनि अब एक्सेस भएको बेला के गर्ने, जस्तो अब हाम्रो विद्युतहरू लगभग विद्युत क्षमता हामीसँग एकदम देशलाई धान्ने जति छ। अनि अहिले पनि प्रोग्राम अन्तर्गत इन्डक्सन चुलोहरू वितरण गर्ने होइन, किनकि कम भएको बेला ग्राहकलाई कम गर्नतिर उत्साह तपाईँको इन्करेज गर्ने, हामीसँग एभाइलेबल क्यापेसिटी बढी भएको बेला ग्राहकलाई धेरै प्रयोग गर भनेर भन्ने होइन। अब त्यसलाई कसरी गर्न सकिन्छ भने गाडीहरूको भ्याट जुन लाग्छ इलेक्ट्रिकल भेहिकल त्यसमा छुट दिएर अब बढी भएको बेला त्यसपछि तपाईँको इन्डक्सन चुलोहरू वितरण गरेर, अनि त्यसपछि कम भएको बेला ग्राहकहरूलाई कम भएको बेला पनि गरेर विद्युत प्राधिकरणले के गरेछ भने बिलको पछाडि नै आउँथ्यो क्या कि साधारण चिमको सट्टा सिएफएल चिमको प्रयोग गरौँ, सिएफएल बत्तीको प्रयोग गरौँ, किनकि त्यति बेला कम थियो, कममै अटाउनु पर्ने थियो, सप्लाई डिमान्डले त्यति बेला म्याच गराउनु पर्ने थियो। त्यो भएर इनर्जी इफिसियन्ट प्रोग्रामहरू पनि यसमा आउँछ। अर्को इन्सेन्टिभ प्रोग्राम पनि आउँछ। इन्सेन्टिभ प्रोग्राम भनेको के भयो भने जुन ठुलो ठुलो ग्राहकहरू हुन्छ नि, जसले धेरै लोडै कर्भमा एकदम असर पार्ने हुन्छ होइन, अब त्यसलाई स्पेसल खालको ट्रिटमेन्ट गर्ने कि त्यसले अलि टाइम चेन्ज गरेर चलायो भने त्यसलाई अलि स्पेसल खालको ट्रिटमेन्ट गर्ने। अब जस्तो इन्सेन्टिभ प्रोग्राम भनेको त्यति बेला नै भनौँ डिफिसियटकै केसमा भनौँ कि हामीसँग इनर्जी डिफिसियट थियो भने हामी त्यो ट्रक डेडिकेटेडवालाहरूलाई एक्स्ट्रा लिएकै हो होइन। अब इनर्जी खेर जाने बेलामा उनीहरूलाई अलिकति प्राइस कम गरिदिने भने धेरै युज गर्छन् कि भनेर त्यो प्रोग्रामहरू इम्प्लिमेन्ट गर्ने। अर्को बिहेभियरल प्रोग्राम। अब बिहेभियरल प्रोग्राम अन्तर्गत के आउँछ भने जनचेतनाहरू जगाउने होइन, इलेक्ट्रिसिटीको कन्सियस तपाईँको अवेरनेसहरू कसरी युज गरिन्छ होइन। अनि त्यो भए पनि अब कति यसमा कस्तो छ भने अब यो बिहेभियरमा अवेरनेस किन भन्यो भने कतिको ग्राहकको टिओडी मिटर हुन्छ है, त्यो अलरेडी हामी दिन्छौँ नै दिन्छौँ, एउटा पर्टिकुलर क्राइटेरिया मिट गर्यो भने हामी दिन्छौँ। अब दिएपछि पनि ग्राहकलाई त्यो कुरा थाहा हुँदैन कि हामीलाई कुन बेला बढी लाग्छ कुन बेला कम लाग्छ, ग्राहकलाई भन्नुपर्ने हुन्छ। ग्राहकलाई त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू गर्ने अनि बल्ल, किनकि फिल्डमै काम गरेको मैले T1 T2 T3 भए पनि ग्राहकले त्यो केयर नगरिकन मजाले चलाउँछ, किनकि त्यसले लगभग आधी ग्राहकले त्यो कुरा थाहा हुँदैन कि हामी यति बेला चलाउँछ भने कम पर्छ या बढी पर्छ भन्ने कुरा। अब अगाडि बढौँ। यो भयो डिमान्ड साइड म्यानेजमेन्ट। दुवैको म फेरि भने दुवैको अब्जेक्टिभ चाहिँ के हो भने सप्लाई र डिमान्डलाई रेगुलेट गर्ने, या भनौँ सप्लाई र डिमान्ड त्यतिकै म्याच गराउने, लोड गर्नलाई सकेसम्म फ्ल्याट गर्ने होइन। अनि त्यसपछि तर एप्रोच दुवैको फरक फरक हो। एउटाको एप्रोच एउटै युटिलिटीले डिसाइड गर्ने, सर्ट टर्मको लागि हुने, अर्को युटिलिटी र ग्राहक दुवैको समन्वयात्मक भूमिका हुने, अनि त्यसपछि त्यो भनेको लङ टर्म बेसिसमा प्रभाव पार्ने। अब यो दुवैको कलेक्टिभ एडभान्टेज के हुन सक्छ त पिक डिमान्ड रिडक्सन। अब पिक डिमान्ड रिडक्सन भएपछि त्यो हामीलाई एकदम राम्रो कुरा कसरी हो भने हामी पिक डिमान्ड चलाउनको लागि पिक पावर प्लान्टहरू राख्छौँ, बेसमा तपाईँको पर युनिट रेट युटिलिटीलाई कम पर्छ भने पिकमा बढी पर्छ। पिकमा हामी इन्डियाबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ या भनौँ पिकबाट तपाईँको स्टोरेज टाइपको ड्यामहरू खोल्नुपर्ने हुन्छ, स्टोरेज टाइपको हाइड्रो पावरहरू चलाउनु पर्ने हुन्छ भने त्यसको कस्ट अलिकति बढी पर्छ। अर्को इम्प्रुभड ग्रिड रिलिएबिलिटी। अब रिलिएबिलिटी भनेको कुरा के हो भने यो स्टेबिलिटीतिर तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। जति बेला सप्लाई र डिमान्ड लगभग लगभग म्याच हुन्छ भने रोटर एसेलरेट र डिसेलरेट गर्दैन। त्यो एसेलरेट डिसेलरेट नगरेपछि के हुन्छ भने मेसिन चाहिँ या सिस्टम चाहिँ स्टेबल हुन्छ। जसरी तपाईँको सप्लाईभन्दा डिमान्ड बढी भयो भने या डिमान्डभन्दा सप्लाई बढी भयो भने त्यति बेला फ्रिक्वेन्सी अल्टर हुने, रोटर सिङ्क्रोनिजमबाट आउट भइहाल्ने मेसिन भन्ने जस्तो समस्या हुन्छ। त्यो भएर रिलिएबिलिटी पनि यसले इन्हान्स गर्छ। अर्को छ अप्टिमाइज रिसोर्स युटिलाइजेसन र इनर्जी इफिसियन्सीको कुरा। अब अप्टिमाइज रिसोर्स युटिलाइजेसन किन भनिएको भने अब उत्पादन भएको इनर्जी खेर गएन र जति चाहिएको छ त्यति नै उत्पादन गरियो। अब तपाईँ कति बेला न्युज सुन्नुभयो होला पोहोर साल असारमा कि यति यति बिजुली हाम्रो खेर गयो भनेर। अब त्यो त रिसोर्सको राम्रो युटिलाइजेसन त भएन नि, होइन? अनि त्यसपछि हामीसँग राम्रै एकदम धेरै क्यापासिटी छ, हामी बिल्ड गरेका छैनौँ र ग्राहकको डिमान्ड बढी छ, अब त्यो पनि पानी त यतिकै खेर गर्ने होइन। त्यो भएर रिसोर्सको अप्टिमाइज रूपमा युटिलाइजेसन भएन। अर्को इनर्जी इफिसियन्सी भनेको यसको एडभान्टेज हुन गयो। अर्को एभोइडेन्स अफ इन्फ्रास्ट्रक्चर अपग्रेड, यो पनि हुनसक्छ किनकि म अघि दिएको इक्जाम्पल जस्तो 2600 मेगावाट छ, 4000 डिमान्ड भयो भने एक्स्ट्रा युनिटहरू त सेटअप गर्नुपर्ने हुन्छ, एक्स्ट्रा हाइड्रो पावरहरू बनाउनु पर्ने हुन्छ। तर यदि हामी त्यसैलाई राम्रोसँग त्यही लोड कर्भलाई भ्याली फिलिङ गरी या क्लिपिङ गरी राम्रोसँग जे जति इनर्जी त्यसमै त्यत्तिकै युनिटमा प्रोड्युस भयो भने त्यो राम्रोसँग कन्जम्सन गराउन सकियो भने यदि हाम्रो नयाँ इन्फ्रास्ट्रक्चर केही समयको लागि डेभलपमेन्ट या त्यो बिल्ड गर्ने हाम्रो गरज जुन हाम्रो रिक्वायरमेन्ट छ त्यो टर्न जान्छ। अर्को कस्टमर कस्ट सेभिङको कुरा हो। अफकोर्स तपाईँको टिओडी मिटर युटिलाइज गरेर यदि तपाईँले पर्टिकुलर टाइममा चलाउनु भयो भने कस्ट कमै आउने कुरा भयो, त्यसमा पनि भने यो कस्ट सेभिङको पनि भइसक्यो। अर्को ल, अब अर्को एउटा टपिक छ टाइम अफ युज मिटर। अब यो भनेको सिलेबसमा टिओडी मिटर दिया छ होइन। अब टिओडी मिटरमा कन्फ्युज नहुनु होला होइन। टिओडी मिटर टिओयु मिटर अहिलेको लागि एउटै हो। फरक दुवैमा के हो भने टिओडी मिटर भनेको टाइम अफ डेमा मात्र भन्छ भने टिओयु मिटर भनेको टाइम अफ युजेस। अब त्यो सिजनल भेरिएसन पनि हुन सक्यो, डेली भेरिएसन पनि हुन सक्यो टिओयुमा, तर टिओडी भनिदिएपछि फेरि डे भेरिएसन मात्रै भयो, त्यसमा सिजनल, त्यसपछि या कुनै भनौँ न चाडपर्वको एक्स्ट्रा कस्ट राखिदिने या भनौँ कस्ट घटाइदिने भने अरू अरू जुन डेभलप कन्ट्री छ त्यहाँ यो एकदम प्राय रूपमा युज हुन्छ। हाम्रो त तिनवटा स्लट छ, तिनवटामा मात्रै डिभाइड गर्ने, उतातिर अब तपाईँको कन्जम्सनको अनुसार या भनौँ होलिडे छ, कति बिदा छ या कुनै ओकेजन छ भने त्यति बेला पनि लगभग लगभग ट्यारिफको प्राइस फिक्स लगभग फरक फरक गरेर तिनीहरू अफर गर्छ। तर हाम्रो केसमा के छ भने एक दिनमा त्यो दिनको टाइमलाई तिनवटा पार्टमा डिभाइड गरेर त्यो तिनवटा पार्टको बिलिङलाई डिफ्रेन्ट डिफ्रेन्ट रेटमा बिलिङ गरिन्छ, या तिनो भनौँ कि त्यो तिनवटा पार्टमा उठेको इनर्जीलाई डिफ्रेन्ट डिफ्रेन्ट रेटमा बिलिङ गरिन्छ। अब त्यसमा कसरी हुन्छ भने यसमा अब हुन त अब ए कसरी हुन्छ भन्ने कुरामा अब इनर्जी नाप्ने भनेको त मिटरै हो। मिटर इनर्जी नाप्छ र त्यसमा केही प्रोग्रामिङ, अहिलेको मिटरहरू कस्तो छ भने डिजिटल मिटरहरू छ, त्यसमा अलरेडी प्रोग्रामिङ गरिएको हुन्छ। त्यो प्रोग्रामिङको आधारमा तपाईँले त्यो टाइम सेटअप एउटा टाइम फ्रेम बनाइदिने, जस्तो अब बेलुका 5देखि राति 11सम्म जुन युनिट उठ्यो त्यो T1तिर आएर बुक हुने, त्यसपछि राति 5देखि बिहान 5तिर युनिट उठ्यो भने त्यो T3तिर आएर बुक हुने, बिहान 5देखि राति 11सम्म, राति 5सम्म युनिट, बेलुका 5सम्म युनिट उठ्यो भने त्यो T2तिर आएर बुक हुने। अब त्यसरी इनर्जी बुक भइसकेपछि अब सिस्टम हुन्छ, त्यो सिस्टममा इन्टर गर्दाखेरि अटोमेटिक रेट मल्टिप्लाई भएर एउटा बिल जेनेरेट हुन्छ, त्यसरी टिओयु मिटर काम गर्छ। अब यो नर्मल मिटरभन्दा डिमान्ड मिटरभन्दा कसरी फरक हो भने अब एउटा डिमान्ड मिटर आउँछ, एउटा टिओडी मिटर आउँछ, एउटा स्मार्ट मिटर आउँछ। अब सबैमा कन्फ्युज नहुनु। अब पहिला इलेक्ट्रोमेकानिकल मिटर थियो, त्यसले डिमान्ड मेजर गर्थ्यो। पहिला पहिला के थियो भने पहिला पहिला इलेक्ट्रोमेकानिकल मिटरहरू थियो होइन। एकछिनमा यसको इभोल्युसन भनिदिरहेको छु। अब इलेक्ट्रोमेकानिकल मिटरले के गर्थ्यो भने मात्र युनिट रेकर्ड गर्थ्यो होइन।
त्यसलाई डिमान्डसँग केही सरोकार थिएन। डिमान्ड सेटअप गर्नको लागि एमसिबी एक्स्ट्रा लगाइन्थ्यो। जस्तो कुनै ग्राहकले 30 केभिए लियो भने लगभग एउटा थम रुलबाट 45 एम्पियर जति करेन्ट उसले लिन्छ भने 45 एम्पियरको एमसिसिबी लगाइदिने अनि त्यसपछि सिल बाहिर हानिदिने। अब एमसिसिबी जसरी ट्रिप हुन्छ उसलाई थाहा भइहाल्छ कि अब मलाई क्षमता बढाउनु पर्नेछ। तर यसमा धेरै समस्या थियो होइन, किनकि अब एमसिसिबीमै भर पर्नुपर्ने जस्तो कुरा हो डिमान्डमा, त्यो पनि ग्राहकै घरमा हुने भनेर अलिकति यसमा युटिलिटीलाई थोरै लस या भनौँ कि यो एकदम रिजिड खालको सिस्टम भएन। किनकि कोही मानौँ कि कोही 50 त्यो कोही 30 एम्पियर लिएर या 30 केभिए लिएर भोलि पर्सि एमसिबी मात्रै चेन्ज गरिदियो भने उसको डिमान्ड त हामीले लुज गऱ्यौँ, किनकि हामी पर केभिए पनि चार्ज गर्छौँ भने त्यो त एकदम करेक्ट मेजरमेन्ट भएन या भनौँ एकदम रिलायबल सिस्टम भएन। भोलि पर्सि के भयो भने भोलिको दिनमा अब त्यो सिस्टमलाई हटाएर डिमान्ड मिटर आयो। अब डिमान्डले के गर्ने भने डिमान्डले केभिए पनि मेजर गर्ने होइन, युनिट त मेजर गर्ने नै गर्ने, तर कति केभिए रेकर्डेड भयो त्यो पनि मेजर गर्ने। अब यो एउटा कुरा हो। अब केही दिन धेरै अर्को इभोल्युसन पछि स्मार्ट मिटर आयो। अब स्मार्ट मिटर भनेको केही होइन, स्मार्ट मिटरबाट कतै T1 T2 T3 को रिलेसन केही छैन। स्मार्ट मिटरको मिनिङ यही हुन्छ कि त्यसबाट तपाईँले कम्युनिकेट गर्न सक्नु पर्यो। मिटरले के कति युनिट उठाएको छ तपाईँले पठाइदिने होइन, अब अनलाइनको या भनौँ इन्टरनेटको माध्यमले या जिपिआरएस या भनौँ न जेको मिडियमले पनि, जहाँ मिटर अलरेडी कतै लागेको छ तपाईँले चाहेको बेला त्यसले डाटा पठाइदिने, अनि त्यसपछि तपाईँले दिएको कमान्डको आधारमा त्यहाँ अब केभिए जस्तो अब स्मार्ट मिटर आयो डिमान्ड मिटर आयो भने त्यहाँ केभिए कसरी सेट हुन्छ भने तपाईँ 30 केभिए लिनुहुन्छ भने 30 केभिए त्यहाँ सेट गरिन्छ क्या प्रोग्रामिङ गरेर। अब 30 केभिएबाट 31 केभिए चलाउँछ भने मिटरभित्रै रिले राखिएको हुन्छ, मिटरभित्रै ब्रेकर राखिएको हुन्छ, त्यसले सर्किट ब्रेक गरिदिन्छ मिटरभित्रै। अनि त्योबाट के हुन्छ भने ट्रिप भइहाल्छ मिटर, नि ग्राहकलाई लाग्छ कि अझै लोड थप्नु पर्ने छ, त्यो गएर एप्लिकेसन दिन्छ, पुरै प्रक्रियाहरू पुरा हुन्छ। त्यसपछि लोड थप्नलाई तपाईँ बसी बसी आफ्नो ल्यापटपले या मोबाइलले कमान्ड दिएपछि 30बाट 40 भइहाल्ने त्यस्तो खालको मिटर। भोलि पर्सि ग्राहकको लाइन काट्नु पर्यो भने यहीँबाट कमान्ड दिने, लाइन कट्छ उसको भने त्यस्तो खालको मिटर। त्यसले रिडिङ दिने, टु वे कम्युनिकेसन हुन सक्ने, मोटामोटी या सारांश रूपमा भन्दाखेरि टु वे कम्युनिकेसन हुन सक्ने खालको मिटर भनेको के हो भने स्मार्ट मिटर भयो। अब कुरा भयो कि टिओडी मिटरको। अब टिओडी मिटर केही होइन, डिमान्ड मिटरकै अपग्रेड भर्सन हो, जसले के गर्छ भने जसमा हुन त 8वटा स्लटसम्म हुन्छ, तपाईँले अहिलेको केसमा 8वटा स्लटसम्म हुन्छ, जस्तो 8वटा तपाईँ टाइम साइकल बनाएर एक दिनमा तपाईँ त्यहाँ फिड गर्न सक्ने र छुट्टै टाइम साइकलको छुट्टै छुट्टै बिलिङ गर्न सक्ने रेटमा। तर हामी 3वटा युज गर्छु। अब डिमान्ड मिटर या टिओडी मिटर तपाईँको स्मार्ट पनि हुन सक्यो, स्मार्ट नहुन पनि सक्यो। जस्तो टिओडी मिटरको फङ्सन वाइज त्यो त 3वटा डाटा रेकर्ड गर्ने हो, त्यति नै हो टिओडीको फङ्सन। अब त्यो स्मार्ट हुन सक्यो भने त कम्युनिकेट गर्छ, स्मार्ट हुन सकेन भने कम्युनिकेट गर्दैन। त्यसमा कुनै दुई मत छैन या कुनै कन्फ्युजन नराख्नुहोस्, त्यो स्मार्ट हुन नि सक्यो तर नहुन नि सक्यो। तर अहिले नेपालको केसमा के छ भने त्यस्तो खालको टिओडी मिटरहरू सबै लगभग 3 फेजहरू सबै स्मार्ट छ कि नेपालमा। अहिले हाम्रो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले युज गरेको लगभग लगभग कतै छुटेको होला चेन्जमा भने त्यसलाई म भन्न सक्दिनँ, तर 99% मिटर चाहिँ के छ भने स्मार्ट मिटर छ, जो टु वे कन्ट्रोल गर्न सकिन्छ है। ल अब यो भयो टिओडीको कुरा, टिओडी मिटरको। अब टिओडी मिटरमा चाहिँ 8वटा तपाईँको 10वटा टर्मिनल ल्याउन सक्यो, अनि त्यसपछि 6वटा नै टर्मिनल हुन सक्यो। अब 10वटा टर्मिनल कुन ठाउँ कुन केसमा हुने भयो भने कि हामी मेजरमेन्ट सिटिपिटीको माध्यमले गरिरहेको छु। अब म एउटा अझै कुरा बुझाउँछु। करेन्ट या इनर्जी मेजर गर्दाखेरि के हुन्छ भने मिटरको पनि त केही एउटा क्षमता होला नि कि यतिसम्म बर्डनमा केयरमा आफू थेग्न सक्छु। जस्तो मिटरमा दुईवटा टर्मिनल बिच 100 एम्पियर करेन्ट उसले मात्रै थेग्न सक्छ भने 100 एम्पियर करेन्टको इक्विभेलेन्ट 65 केभिए भयो होइन। अब 65 केभिएसम्म कसैले लोड माग्यो भने त्यो थेग्छ मिटर, डाइरेक्ट होल करेन्टमै थेग्छ भने direct RYB in RYB out गरिदियो सकिहाल्यो। तर 65 भन्दा कसैले बढी माग्यो, मान्ने 100 केभिए माग्यो भने त्यसको लगभग लगभग 150 एम्पियर फ्लो हुने भयो। तर 150 एम्पियर मिटरले डाइरेक्टली थेग्न सक्दैन। अब डाइरेक्टली थेग्न सक्दैन भने त्यसलाई केहीको प्रोपोर्सनमा कम गरेर दिनु पर्यो।
अब त्यो प्रोपोर्सन कम गर्नको लागि के युज गर्नु पर्यो, हामीले सिटिपिटी युज गर्नु पर्यो। अब त्यहाँ 150 करेन्ट छ भने 150 बाई 5 को सिटी युज गर्नु पर्यो भने त्यसले मिटरलाई 5 एम्पियर दिन्छ होइन। अब त्यस्तो खालको मिटरमा 10वटा टर्मिनल हुन्छ, किनकि दुईवटा सिटी एउटा पिटीको लागि तिन तिनवटा, तिनवटा फेज, तिन तिहाई 9, एउटा न्युट्रल 10वटा। र डाइरेक्टली होल करेन्ट दिएको छु कि मिटरले इलेक्ट्रिकल बर्डन सहन सक्ने खालको हामी सप्लाई दिएको छु भने त्यतिमा 6वटा जम्मा टर्मिनलहरू हुन्छ, त्यसको 6वटा इन, 3वटा इन, 3वटा आउट। यस्तो म तपाईँहरूलाई एउटा टिओडी मिटरको डाउनलोड रिपोर्ट म हेराउँछु कस्तो हुन्छ भनेर है। जस्तो तपाईँले अहिले हेर्न सकिराख्नु भएको छ, हामीले ठिक्क डाउनलोड गर्दाखेरि यस्तै आउँछ। त्यहाँ तपाईँले के के हेर्न सकिराख्नु भएको छ, जस्तो सबभन्दा पहिला भोल्टेज होला, करेन्ट होला, त्यसपछि पावर, अहिलेको एक्टिभ पावर होला तिनै फेजको, त्यसपछि रिएक्टिभ पावर होला, त्यसै गरी पावर फ्याक्टर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब इम्पोर्ट एक्टिभ पावर छ, एक्सपोर्ट एक्टिभ पावर छ। इम्पोर्ट एक्सपोर्ट भन्नाले त्यसले हामीसँग कति लियो, हामीलाई कति दियो। अब हामीलाई कति दियो भने 11, 3.71, 5.2 हेरिराख्नु भएको छ नि, त्यो खासमा दिएको होइन, सुरुमा इन्स्टल गर्दाखेरि कनेक्सन थोरै उल्टो पऱ्यो होला, त्यो भएर हामीले दिए जस्तो देखिरहेको छ। अर्को फेज एङ्गल छ, फेज एङ्गल पावर फ्याक्टर उयो हो। अब फेज एङ्गललाई कस या कोसाइनमा लग्नु भयो भने पावर फ्याक्टर दिन्छ, पावर फ्याक्टरलाई इन्भर्स कोसाइनमा लग्नु भयो भने फेज एङ्गल दिन्छ। अब यहाँ अरूहरू पनि कुरा तपाईँले हेरिराख्नु भयो होला। एपरेन्ट म्याक्सिमम डिमान्ड होला, अब त्यो भनेको टोटल त्यो म्याक्सिमम डिमान्ड कति छ केभी फर्स्ट र फोर्थ क्वाड्रेन्टमा भनेर देखायो। अनि त्यसपछि रिभर्स यहाँ छैन किनकि हामीले सप्लाई गरिरहेको छौँ, उसले हामीले सप्लाई गरिरहेको छैन, तर सोलरको केसमा त्यहाँ रिभर्स पनि हुन्थ्यो। अनि हामी जुन मिटर युज गर्छौँ त्यो कस्तो खाले मिटर हुन्छ भने त्यहाँ सबभन्दा तल तपाईँले एक्टिभ इनर्जी र रिभर्स एक्टिभ इनर्जी देखिराख्नु भएको छ। एक्टिभ इनर्जी भन्ने त्यसले हामी युटिलिटीबाट पाएको इनर्जी, रिभर्स एक्टिभ इनर्जी भन्ने त्यसबाट हामीले पाएको इनर्जी। अब यो अलिकति हाँस्ने कुरा हो होइन, तैपनि अब मानौँ कि कतिको इन्डस्ट्री छ, इन्डस्ट्रीले आफै सोलर राख्छ, अनि त्यसपछि त्यो हामीसँग ग्रिड कनेक्टेड हुन्छ या हामीसँग लाइन कनेक्टेड हुन्छ त्यो इन्डस्ट्रीको। अब त्यो हुँदाखेरि के हुन्छ भने हामीले कति इनर्जी दिए त्यो एक्टिभ इनर्जीमा देखिन्छ, उसले हामीले कति इनर्जी दियो त्यो रिभर्स एक्टिभ इनर्जीमा देखिन्छ, र दुवैको हामी गुणन भागा सब्ट्र्याक्ट गरेर के कति बच्यो हामीले दिनुपर्ने कि उसले दिनुपर्ने, अनि त्यसै गरी बिलिङ हुन्छ है। We are utilizing 3 slot in a day, अनि त्यसपछि from Baishakh to Mangsir and 2 slot from Poush to Chaitra. अब यसमा पनि तपाईँ कन्फ्युज नहुनु होला। के हुन्छ भने वैशाखदेखि मङ्सिरसम्म 3वटा हुन्छ, T1, T2, T3। T1 भनेको धेरै प्राइस भएको, T2 भनेको त्योभन्दा कम प्राइस भएको, T3 भनेको त्योभन्दा पनि कम प्राइस भएको। तर के हुन्छ भने पुसदेखि चैत्रसम्म के गरिदिन्छ भने T2 र T3 मात्रै हुन्छ। अब T2 भन्दाखेरि सरी T1 र T2 मात्रै हुन्छ, T3 र T2 को बराबर गरिदिन्छ। जस्तो वैशाखदेखि मङ्सिरसम्म यदि 10 रुपियाँ, 8 रुपियाँ, 5 रुपियाँ छ T1 T3मा, अनि त्यसपछि तपाईँको पुसदेखि चैत्रसम्म 10 रुपियाँ र 8 रुपियाँ मात्रै हुन्छ, 5 रुपियाँले आउट गरिदिन्छ। अनि त्यस्तै हामी युज गर्छौँ। अनि त्यसपछि 8वटा स्लट हुन्छ, त्यसपछि 8वटा स्लट भनेको टाइमिङ स्लट, अनि टर्मिनल 6देखि 10वटासम्म हुनसक्छ। अब त्यो बर्डनको हिसाबले के कति करेन्टहरू छ अनि त्यसको हिसाबले हामी टर्मिनलहरू डिसाइड गर्छौँ।
सर यो टर्मिनल्स भने चाहिँ कस्तो हो? त्यहाँ 8 to 10 terminals भनेको छ नि यो टिओयुमा चाहिँ।
म टर्मिनल भनेको अब के हो भने यो मिटरको इनपुट हुन्छ नि, कति वायर इन गराउने क्या, त्यति नै हो। त्यो धेरै यसमा गर्नु पर्यो। पहिला पहिला म यो फिफ्थ लेभलको लागि त्यो नोट राखेको थिएँ, अनि उता धेरै सोध्ने एमसिक्यू हुन्थ्यो क्या यो, अनि त्यो भएर म त्यो टर्मिनल राखेको छु। जस्तो अब दुई
कनेक्सनको टर्मिनल्सहरू भनेको।
हो कनेक्सनको टर्मिनल, अब त्यही हो, यसमा धेरै ल हुन्छ।
ए त्यो त बुझिहालेँ।
त्यसो भए म अगाडि बढेँ, यसमा टाइम वेस्ट नगरेर। ल अब त्यही मैले जे भनेको कुरा छ नि, पिक, अफ पिक र मिड पिक भन्ने हुन्छन्, तर नेपालमा मिड पिक छैन। पिक, अफ पिक र पिक, अफ पिक र नर्मल यसलाई भनिन्छ। पिक भनेको 5देखि 11, 11देखि 5 र 5देखि 5 पिएमसम्म छ। अब सबभन्दा बढी भनेको पिक भयो, सबभन्दा कम अफ पिक भयो, मिड पिक भनेको बिचको भयो। अब इयरकोमा पनि मैले क्लास गरिदिएको छु। अब यसको एडभान्टेज के के हुन्छ भने सबभन्दा पहिला cost saving during off peak hour. अब कुनै इन्डस्ट्री छ त्यसले प्रोडक्सन गर्नु छ होइन, अब प्रोडक्सन गर्दाखेरि अब कुन टाइममा प्रयोग गर्छ भने उसले कस्ट बचाउन सक्छ भन्ने कुराहरू। अब त्यो गरिसकेपछि भनौँ न एउटा मानौँ कि धेरै प्रोडक्सन हुन्छ उसको, राति त्यसले काम गराउँदाखेरि बिल कम आउने भयो र राति त्यसले उसमा कम्पन्सेसन गरेर तिनीहरूको स्यालेरीमा कम्पन्सेसन गरेर दिँदाखेरि अब त्यसलाई पनि फाइदा हुने भयो भने त राति नै पक्कै गराउँछ भने पक्कै पनि त्यसको कस्ट सेभिङ हुने कुरा भयो। अब कति पनि इन्डस्ट्री पनि छ क्या एकदम अवेर भएको, जुन हामीसँग पनि हामीले पनि हेर्छौँ। अब धेरैले त्यस्तो त चासो राख्दैन, तर तैपनि लगभग लगभग 25-30% इन्डस्ट्री होला होइन, त्यो भनेको नाइट सिफ्ट नै गराइहाल्छ क्या। जस्तो ती राति राति मात्रै काम गराउने या 5देखि तपाईँको बेलुका 5देखि 11 बजीको आवरमा छुँदै नछुने भने त्यस्तो पनि हुन्छ। अर्को ग्रिड लोड ब्यालेन्सिङ भने यो भनेको डिमान्ड साइड म्यानेजमेन्ट भयो। अर्को इन्करेज इनर्जी कन्जर्भेसनको कुरा छ। अर्को रिफ्लेक्ट एक्चुअल कस्ट। अब एक्चुअल यसमा के छ भने एक्चुअल कस्टमा कि तपाईँको जस्तो हामीले पिक लोड चलायौँ, तर हामीले पिक लोड चलाएको बेलामा हामीलाई महँगो पर्यो, तर ग्राहकलाई त टिओडी नभए त त्यही रेट तपाईँको हरेक बेला। जस्तो ग्राहक भनेको तपाईँ रेसिडेन्सियलकोमा बुझ्नु, अब रेसिडेन्सियलले चाहे त्यो मोटर 5 बजे चलाओस्, चाहे मोटर 10 बजे चलाओस्, चाहे मोटर 2 बजे चलाओस्, रेट त उही हो। तर त्यही बेलुका 5 बजे चलायो भने हामी त पिक लोड या पिक पावर प्लान्ट चलाउँछौँ, त्यसमा हाम्रो लगत चाहिँ धेरै हुन्छ, तर उता ग्राहकलाई तिर्नुपर्ने पैसा त फेरि सेम हो भने ग्राहकलाई एक्चुअल कस्ट रिफ्लेक्ट हुँदैन। भनेको हामीलाई कति लगत परिरहेछ त्यति ग्राहकलाई थाहा पनि हुँदैन, हामी असुली पनि गर्न सक्दैनौँ। तर यो टिओडीको माध्यमले के गर्छ भने एक्चुअल कस्ट चाहिँ बिलमा रिफ्लेक्ट हुन जान्छ। अर्को अब त अलिकति थोरै डिसएडभान्टेज पनि छ। सबभन्दा पहिला कम्प्लेक्सिटी एन्ड कन्फ्युजन होइन। अब कतिको ग्राहकहरू भन्छ होइन म हाम्रो पहिलेकै सर त्यो ठिक थियो, त्यसमा के कति युनिट छ त्यो रियल कुरामा भनिरहेको छु, किनकि जे कुरा पनि हुन्छ नि होइन, हाम्रो कन्ज्युमर कस्तो छ त्यसमै भर पर्छ। तपाईँ जे जति पनि पिएचडी गर्नु, त्यो दुनियाँ कुरा गर्नु, तर कन्ज्युमरलाई भोलि पर्सि तपाईँ फिल्डमा काम गर्नुहुन्छ भने तपाईँ ठोकिने भनेको कन्ज्युमरहरूसँग नै हो। अब कन्ज्युमर ओरिएन्टेड प्रोग्रामहरू नै गर्ने हो, तपाईँले जे कुरा पनि गर्ने हो कन्ज्युमरलाई बुझ्नु पर्यो, तर तपाईँको केही गरेको कुराहरू त्यो अर्थहीन हुन्छ। अब कस्तो हुन्छ भने कन्ज्युमरले भनेको समस्या कस्तो छ भने सर पहिला जुन मिटर थियो नि त्यसमा युनिट टक्क देखिन्थ्यो, अहिले त के हो के हो बिल पनि कसरी आउँछ भने थाहा हुँदैन भने कन्ज्युमरलाई एकदम अलिकति असन्तुष्टि हुन्छ, यो नयाँ नयाँ मेथड ल्याएर मात्रै पैसा झिक्ने कोसिस गर्छ कि विद्युत प्राधिकरण भनेर। त्यो भएर कम्प्लेक्सिटी एन्ड कन्फ्युजनको कुरा भयो। अब potential for peak demand challenges, यसमा के छ भने अब यसमा तपाईँले त्यो गरेपछि पनि अब कस्तो कुनै खालको लोड होला होइन, त्यो त सिफ्ट हुनै सक्दैन। जस्तो मानिहालौँ रेसिडेन्सियल लोड छ होइन, त्यो बिहान बेलुका खाना बनाउँछ या बिहान बेलुका अफिसबाट घर आउँछ भने त्यति बेला त बत्ती बाल्ने नै बाल्ने भयो। या स्ट्रिट लाइटको केस होइन, स्ट्रिट लाइट रातिदेखि एउटा पर्टिकुलर टाइममा चल्ने नै भयो भने अब स्कुलकै कुरा भयो भने बिहान 10 to 5 चल्ने नै भयो। मलको कुरा भयो त्यो तिनीहरू त कतिको ठाउँहरूमा त्यो लोड सिफ्ट गर्न अप्सन हुँदैन पनि, गर्दैन पनि भन्ने यो भनेको कम्प्लिट सोल्युसन हो भन्न सकिँदैन। अर्को इक्विपमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर कस्ट। अब तपाईँको यसो हुन्छ, अब इम्प्लिमेन्ट गर्ने भनेको प्राधिकरणले हो। अब प्राधिकरण जब इम्प्लिमेन्ट गर्छ नि सुरुमा भने ग्राहकलाई त पहिलाको ट्रेन्ड अनुसार इलेक्ट्रोमेकानिकल मिटर हामीले दिएको थिएँ होइन। अब त्यसपछि कि त ग्राहकले बियर गर्नुपर्ने मिटर कस्ट, न त प्राधिकरणले बियर गर्नुपर्ने होइन। अब अहिले पनि हाम्रो एउटा आयोजना छ स्मार्ट ग्रिड स्मार्ट मिटर भनेर, त्यसमा पनि लगभग लगभग धेरै पैसा खर्च गरेको छ विद्युत प्राधिकरणले, के को लागि भने सबै हरेक मिटरहरू स्मार्ट मिटर होस् भनेर। भने यो एकदम त्यसमा खर्चिलो पनि हो, त्यो भएर यो पनि यसको डिसएडभान्टेजभित्र पर्न गएको। अब यसमा कस्तो छ भने पुरानो पुरानो यदि ग्राहकहरूको मिटर इलेक्ट्रोमेकानिकल छ भने त्यसलाई नि चेन्ज गरेर टिओडी या 3वटा रिडिङ गर्ने खालको हामी बनाइदिने। अब त्यसमा त ग्राहकले त पक्कै पनि पैसा त निकाल झिक्न त गाह्रो छ ग्राहकबाट, बिना त्यसको मिटर जलिकन किन बिना केही त्यसको समस्या आइकन। अब हामीले भन्छु ल आज यो मिटर लाउनु, आज यो मिटर किन्नु, भोलि पर्सि भन्छु कि त्यो मिटर किन्नु भने ग्राहकलाई अलिक अनसेक्युरिटी फिल हुन्छ। भने त्यसको कस्ट चाहिँ अब जसले नि बेहोरोस्, मानव ग्राहकले नि बेहोरोस् या प्राधिकरणले नि बेहोरोस् भने त्यसको खर्चिलो अब त्यो प्रक्रिया भयो। यतिकोमा केही कन्फ्युजन छ सोध्नुपर्ने कुराहरू? सबभन्दा इजी टपिक एउटा छ।
त्यो टपिकको नाम के छ भने पावर फ्याक्टर। अब टपिक चाहिँ इजी छ होइन, तर युज हुने र यसले डिसाइड गर्ने कुराहरू धेरै ठुलो भइहाल्छ क्या हाम्रो युटिलिटीमा, चाहे कन्ज्युमर होस् या हामी एज ए युटिलिटी या सर्भिस प्रोभाइडर जुन जो पनि किन नहोस्, यो हुन त पढ्नको लागि यो पावर फ्याक्टर जति सजिलो छ नि होइन, त्योभन्दा धेरै टाइम्स यसले इम्प्याक्ट पार्छ टोटल सिस्टममा। कसरी इम्प्याक्ट पार्छ भने यो एक्लै यस्तो कुरा हो होइन, जो बिग्रियो भने धेरै कुराहरू लसदेखि लिएर मेसिनको साइजदेखि लिएर युटिलिटीको कस्टदेखि लिएर दुनियाँ कुराहरू बढाइदिन्छ। भने यो हिसाबले इक्जाममा लेख्नको हिसाबले सानो कुरा हो होइन, तर यसले धेरै इम्प्याक्ट पारेको हुन्छ। ल, अब पढ्दाखेरि पावर फ्याक्टर भनेको तपाईँको cosine angle between voltage and current हो, त्यही हो नि। अब पहिला पहिला के हुन्थ्यो भने डिसी हुन्थ्यो, डिसीमा तपाईँको भोल्टेज र करेन्ट बिचमा एङ्गल आउने कुरै भएन, तिनीहरू युनिडिरेक्सनल हुन्थ्यो, त्यो भएर पावर फ्याक्टरको कन्सेप्टै थिएन, या भनौँ कि पावर फ्याक्टर भए पनि पावर फ्याक्टर 1 थियो। या अनि त्यसपछि पछि पछि के हो भने एसी सिस्टम आयो। एसी सिस्टममा तपाईँ भोल्टेज र करेन्टको जुन एङ्गल छ नि त्यो फरक पर्न जान्छ। केले फरक पर्न जान्छ भने म्याग्नेटिक फिल्डले या इलेक्ट्रिक फिल्डले। अब इलेक्ट्रिक फिल्ड प्रड्युस गर्ने क्यापेसिटर हो, म्याग्नेटिक फिल्ड प्रड्युस गर्ने इन्डक्टर हो। अब त्यो दुवैको कारणले के हुन्छ भने जुन भोल्टेज र करेन्टको फेजेस डिफरेन्सेस छ नि त्यो that no will be no longer to zero, त्यसमा समस्या आइपुग्छ। अब जति जति पावर फ्याक्टर बढ्न जान्छ होइन, त्यति त्यति जुन त्यसको रियल पावर डेलिभर गर्नुपर्ने क्षमता हुन्छ नि त्यो घट्दै जान्छ। भन्नुको मिनिङ एउटा एपेरेन्ट पावर छ, त्यसले तान्न त तान्छ। जस्तो कुनै पनि मेसिनको क्यापेसिटी यदि 30 केभिए हो भने अब त्यसको पावर फ्याक्टर बिग्रेको हो भने त्यसले 30 केभिए त तान्छ, तर जे जति पावर फ्याक्टर त्यसको छ त्यसकै प्रोपोर्सनलमा मात्र त्यसले के गर्छ भने युजफुल वर्क गर्छ। जस्तो पावर फ्याक्टर 0.1 हो भने फर इक्जाम्पल त्यो 0.1कै इक्विभ्यालेन्टमा रियल पावर त्यसले ड्र गर्छ, या भनौँ सिधा भाषामा कि मिटर जुन पावर नाप्छ नि। अर्को अब यसलाई जनरली हामी एकभन्दा बढी कहिले पनि लान सक्दैनौँ होइन, एकबाट कम ल्याउन सक्छौँ। अब कम पनि दुईतिर छ, एउटा लिडिङतिर लान सक्छु, अर्को ल्यागिङतिर लान सक्छु। यो केमा भर पर्छ भने तपाईँको लोड कस्तो छ। लोड यदि इन्डक्टिभ छ भने त्यो ल्यागिङतिर आउँछ, लोड यदि क्यापेसिटिभ छ भने लिडिङतिर जान्छ। अब हाम्रो रेगुलेसनले विद्युत ऐनले के भन्छ भने 0.8 देखि 1 सम्म मेन्टेन गर्नलाई, अब 0.8 ल्यागिङदेखि 1 सम्म मेन्टेन गर्नलाई भन्छ, लिडिङदेखि होइन। अब तपाईँ 0.9 मेन्टेन गर्नुभयो तर लिडिङतिर गर्नुभयो भने त्यो रेगुलेसन अनुसारको मिट भएन। हुन त जेनरली हाम्रो लोड सिस्टमको लोड पनि कस्तो खालको हुन्छ भने इन्डक्टिभ टाइपकै हुन्छ, त्यो भएर एकभन्दा या एकभन्दा तपाईँको लिडिङतिर जाने कुरै भएन। तैपनि रेगुलेसन अनुसार 0.8 ल्यागिङदेखि 1 सम्म पावर फ्याक्टर हुनु पर्यो। पावर फ्याक्टरले धेरै कुरा डिसाइड गर्छ। तपाईँको के के डिसाइड गर्छ भने तपाईँको इनर्जी कस्टदेखि लिएर सिस्टमको इफिसियन्सी, त्यसपछि तपाईँको सिस्टमको लाइन सरी सिस्टममा जुन इन्फ्रास्ट्रक्चर हामी कस्तो युज गर्छौँ त्यो कुराहरू पनि डिसाइड गर्ने भनेको पावर फ्याक्टर। अब कसरी डिसाइड गर्छ भन्ने हामी हेर्छौँ। अर्को पनि पावर फ्याक्टरको इक्जाम्पल छ active power divide by apparent power. अब एपेरेन्ट पावर भनेको किलो भोल्ट एम्पियरमा नापिन्छ भने एक्टिभ पावर भनेको तपाईँको किलोवाटमा नापिन्छ, या तपाईँको जति पावर फ्याक्टर राम्रो भयो भने त्यति एक्टिभ पावर एपेरेन्ट पावर बराबर भयो। जस्तो अघि नै भने 30 केभिएको मेसिन छ अनि त्यसको पावर फ्याक्टर यदि 1 छ भने त्यो 30 किलोवाट पावर लिन्छ। त्यो लिनु भनेको त्यसले के गर्छ भने त्यसले एक घन्टामा 30 युनिट उठाउँछ। अब 30 युनिट उठायो भने रियल वर्क डन पनि त्यसले गर्यो होला। तर यदि पावर फ्याक्टर बिग्रिएको छ, मानव पावर फ्याक्टर 0.1 छ भने त्यसले जम्मा एक्टिभ पावर 3 किलोवाट नै लिन्छ। अब 3 किलोवाट र 3 युनिट जति उठाउँछ र त्यसले गरेको काम पनि 3 युनिटकै इक्विभ्यालेन्ट हुन्छ भने बाँकी मानौँ कि तपाईँको 27 केभिए कता जान्छ भने 27 केभिए बराबरको करेन्ट युटिलिटीबाट लिने र दिने काम मात्रै गर्छ। जस्तो फोर्थ ब्याक फोर्थ ब्याक यसलाई प्रोसेस भनिन्छ। यो फर्स्ट क्वाड्रेन्टमा त्यो साइकललाई चारवटा क्वाड्रेन्टमा तपाईँ डिभाइड गर्नुहुन्छ भने फर्स्ट क्वाड्रेन्टमा यसले युटिलिटीबाट ती 27 केभिए लियो अनि सेकेन्ड क्वाड्रेन्टमा यसले रिटर्न गर्यो, काम त गर्दै गरेन। भन्नुको मिनिङ कि तपाईँको एक ठाउँबाट अर्को ठाउँमा केही तपाईँले सामान पुर्याउनु छ भने यसो बुझ्न सक्नुहुन्छ। ल, तपाईँले भनौँ कि ट्रक छ एउटा होइन, ट्रकमा लगभग पाँचवटा, ट्रकमा लगभग भनौँ न 5 मिटर घन मिटर तपाईँको बालुवा अटाउँछ होइन। अब एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनुहुन्छ भने 5 घन मिटर बालुवा पुर्यायो भने त्यसलाई कसरी बुझ्नुहोस् भने 30 किलोवाट नै पावर एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गरियो। तर यदि रिएक्टिभ पावर तपाईँको पिक्चरमा आयो भने यसरी बुझ्नुहोस् कि रिएक्टिभ पावरले पहिलादेखि नै त्यो ठाउँ अकुपाई गरिदियो। अब त्यसमा फेरि तपाईँले 5 घन मिटर नै बालुवा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्नुहुन्न, किनकि यसले के गर्छ भने रिएक्टिभ पावरले त्यही फ्लो त करेन्ट त्यही तारमा हुने हो, यसको लागि त छुट्टै तार आउँदैन, जुन तार तपाईँको लोडसँग कनेक्टेड हो त्यही तारमा करेन्ट फ्लो गर्ने हो भने यसले के गर्छ भने युटिलिटीबाट त पावर ड्र गर्ने हो र युटिलिटी र लोडको बिच के गर्छ भने त्यति करेन्ट बुकै गरेर राख्छ कि जुन वायरमा मानौँ कि 50 एम्पियर रन गर्न सक्थ्यो एक्टिभ लोडको लागि भने यदि पावर फ्याक्टर बिग्रेको छ भने थोरै करेन्ट एक्टिभ लोडको लागि हुन्छ अनि रिएक्टिभ लोडको लागि धेरै करेन्ट भइहाल्छ। त्यो भनेको काम त्यसमा केही होइन, त्यो मात्र स्पेस अकुपाई गर्ने हो। अब त्यसपछि अब भन्छ सर ठिकै छ, काम केही छैन भने जे जति काम हो त्यतिको त हामी बिल दिइहाल्छु नि, के समस्या छ र युटिलिटीलाई होइन। एउटा कुरा आयो नि कि हाम्रो ठिकै छ, हाम्रो पावर फ्याक्टर हो, हाम्रो मेसिन हो, हामी 0.1 नै गरेर चलाउँछु, हामी जे जति युनिट उठ्छ त्यति दिइरहेको छु भने के समस्या छ विद्युत प्राधिकरणलाई भने समस्या छ। किनकि तपाईँलाई अब यसो छ, मानौँ कि हामी त्यो गाडीमा, म अघि बालुवाको इक्जाम्पल दिएँ भने हामी भाडा लिन्छौँ भने एक ठाउँबाट अर्को ठाउँमा 5 घन मिटरको भाडा हामीलाई बढी आउँथ्यो, तर पहिलादेखि स्पेस अकुपाई भयो, हामी 2 घन मिटर मात्रै ट्रान्सपोर्ट गर्न सक्यौँ भने हाम्रो भाडा त कम आउँछ, अनि त्यसपछि हाम्रो पुरै ट्रक अकुपाई हुन्छ, त्यो छुट्टै कुरा। अब यसलाई इलेक्ट्रिकल भाषामा भन्नुपर्दा कि जे जति युनिट उठ्यो त्यो त ठिक छ, तर त्यो तारबाट अलरेडी रिएक्टिभ पावरले गर्दा अब ती 10 एम्पियर फ्लो हुनुपर्ने थियो, 50 एम्पियर फ्लो गराइयो भने त्यो तारको क्यापेसिटी त बुक भयो नि, अरू अरू ग्राहकले त्यो ट्रान्सफर्मरबाट लिन सकेन, अनि त्यसपछि त्यो तारको क्यापेसिटी बुक भयो। अब हाम्रो डिस्ट्रिब्युसन तारमा धेरै करेन्ट त बग्यो, धेरै करेन्ट भनेको डिस्ट्रिब्युसन लसेस पनि हुनसक्छ, ट्रान्सफर्मर ओभरलोडेड हुनसक्छ, ट्रान्सफर्मरबाट लसेस हुनसक्छ, लोड लसेसहरू। तर त्यति लसेस गराएर पनि तपाईँले जुन बिल महसुल बुझाउनु पर्ने 50 एम्पियर बराबरको त्यति तपाईँले बुझाउनु भएन। कति एम्पियर बराबरको बुझाउनु भयो? 10 एम्पियर बराबरको बुझाउनु भयो भने युटिलिटीलाई पनि इन्फ्रास्ट्रक्चरहरू अझै रिजिड पार्नुपर्ने हुन्छ त्यसको लागि। त्यही भएर युटिलिटीले जहिले पनि ग्राहकलाई के फोकस गर्छ भने सकेसम्म पावर फ्याक्टर राम्रो मेन्टेन गर्नुहोस्, त्यसको लागि क्यापेसिटरहरू जडान गर्नुहोस्। अनि क्यापेसिटर जडान गरेपछि प्रब्लम कसरी सोल्भ भइहाल्छ भने अब एउटा लोड छ भनौँ, क्यापेसिटर जडान गरेपछि एउटा म अलिकति ओभरभ्यू यसको दिएँ, त्यसपछि म अगाडि बढौँला। यसको कन्सेप्ट थोरै पावर फ्याक्टरको के छ भने जस्तो हामी ऊ पढाएको छु क्या, इन्डक्टर सर्किट पढाएको छु, यो सर्किटहरू पढाएको छु। त्यसमा के हुन्छ भने P is equal to VI cos phi भन्ने हुन्छ होइन। यदि V भनेको अब मानव इन्डक्टर छ भने E lead गरेको हुन्छ, I lag गरेको हुन्छ। अनि यसको ड्र गर्नुहुन्छ नि तपाईँले अलिकति पहिल्यैबाट, अब E भनेको अगाडि पहिला नै हो, E भनेको सुरुमै यसो आउँछ, अनि त्यसपछि I भनेको डिले भएर लगभग 90 डिग्री डिले हो भने यस्तो हो है। अब पावर भनेको एकैछिन, हजुर हजुर,
प्योरको केस, प्योरको केस हो।
यो प्योरको केस हो है, E अनि यो I। अब हुन्छ के म भनिदिइरहेको छु तपाईँले। अब यसमा म अलिकति के भन्न खोजेँ भने पावर भनेको भिआई कस फाइ हो होइन। अब पावर भनेको multiplication of voltage and current हो, कस फाइ छोडिदिनु भने multiplication of voltage and current हो, त्यति हो नि होइन। किनकि कस फाइको टर्म त हामी यहाँ डिफरेन्स क्रिएट गरिदिएको छौँ। अब तपाईँ के हेर्नु भने यति रिजनको लागि अब यसमा त एउटा पनि नेगेटिभ हो भने पावर त नेगेटिभ हुन्छ भने यति बेलाको लागि यो रिजनको लागि पावरमा यसो लेख्न सक्छु। यसलाई अझै राम्रोसँग ड्र गरौँ भने यतिको पावर म भन्न सक्छु यसरी। ल, पावर भनेको यो भयो। अब यो दुवै पोजिटिभ छ भने पावर यस्तो भयो। अब यहाँ एउटा नेगेटिभ छ भने पावर यस्तो भयो, यहाँ एउटा पोजिटिभ छ भने पावर यस्तो है। जबकि यो तपाईँको यो भनेको प्योर रेजिस्टर, प्योर रेजिस्टरको केसमा पावर कस्तो हुन भयो भने सरी है, नेगेटिभ नेगेटिभ पोजिटिभ। अब हेर्नु त, यो भनेको प्योर रेजिस्टरको केस हो, यो प्योर इन्डक्टरको केस हो। अब त्यसमा तपाईँ मिक्स गरेर पनि बनाइदिनुहुन्छ भने थोरै सब्ट्र्याक्ट हुन्छ भन्छ। अब यसमा के छ भने हेर्नु त, अब पावर भनेको दुवै समतिर गयो भने दुवै पावर युटिलाइज भयो भनौँ, यसलाई युटिलाइज भएको पावर। अब यसमा के हुन्छ भने तपाईँ एक त कम्प्लिट साइकलमा हेर्नुहुन्छ भने यो दुवै पावर जोडियो अनि यसरी गरेर भी आरएमएस आइआरएमएस भन्ने आउँछ डेरिभेसनमा, त्यति फेरि डिपमा गएन। तर इन्डक्टरको केसमा हेर्नु त, यो इन्डक्टरले के गर्यो भने फर्स्ट क्वाड्रेन्टमा त्यो हाफ साइकल पनि त यहाँसम्म हो होइन, यो भनेको फर्स्ट क्वाड्रेन्ट हो। फर्स्ट क्वाड्रेन्टमा यसले पावर लियो, सेकेन्ड क्वाड्रेन्टमा दियो, फेरि फर्स्ट क्वाड्रेन्टमा पावर लियो, सेकेन्ड क्वाड्रेन्टमा दियो, भने यसले पावर डिसिपेट कतै गरेन है, पेसन यहाँ पावरको भएन, तर करेन्ट चाहिँ फ्लो गर्यो अनि यहाँ डिसिपेसन भयो पावरको अनि करेन्ट फ्लो पनि गर्यो भने यो मिटरले उठाउने इनर्जी भनेको युनिट भनेको यो हो है, मिटरले उठाउने युनिट। तर यसमा मिटरले 0 युनिट सो गर्छ, मिटरले 0 युनिट सो गर्छ होइन, तैपनि यसले करेन्ट ड्र गर्छ। अब हेर्नु त त्यो कति नराम्रो कुरा भयो कि तपाईँको काम पनि भएन तर त्यो करेन्ट तारबाट फ्लो भएर तपाईँको लसेस पनि भयो, त्यो भनेको नराम्रो कुरा। अब यसको एनालोजी कस्तो छ भन्ने अब हेर्नुहोस्, अब के काम कसरी गर्छ भने एउटा अझै म तपाईँले देखाइरहेको छु एउटा दुई कुरा। अब के छ भने मानव यो सोर्स हो, अब सोर्स ट्रान्सफर्मर हुन सक्यो, सब स्टेसन हुन सक्यो। अब यो भनेको लोड हो। अब के गर्छ भने पावर फ्याक्टर पुवर छ भने अब यही लाइनबाट पावर यता र पावर यता, पावर आउट या पावर आउटगोइङ या पावर इन्कमिङ, अब त्यति नै हुन्छ। Power forth back forth back, first क्वाड्रेन्टमा power back, second क्वाड्रेन्टमा power fourth भने त्यो पावर सोर्स र लोड बिच घुम्न थाल्छ। त्यो जे जति पावर इक्विभ्यालेन्टको करेन्ट छ नि त्यो यो कन्डक्टरलाई बुक गरेर राख्छ, कन्डक्टरको लसेस गराउँछ। तर अब के गरियो भने, तर हेर्नु त यहाँ क्यापेसिटरमा जडान गरे है, यो इन्डक्टिभ लोड छ, इन्डक्टिभ लोड छ। अब क्यापेसिटर म यहाँ जडान गरेँ भने अब के हुन्छ कि हेर्नु त, अब त्यो पावर यहाँ फ्लो गर्छ अनि यहाँबाट यहाँ ब्याक गर्छ। अब ग्राहकको यसबाट के हुन्छ भने एक त पावर फ्याक्टर इम्प्रुभ हुन्छ, अनि अर्को हाम्रो युटिलिटीले त्यतिको यसको भनौँ न पुवर पावर फ्याक्टरको बर्डन हाम्रो युटिलिटीले लिँदैन। यो समस्या, यो चाहिँ यस्तो ओभरभ्यू हो। अर्को कुरा कि इन्डस्ट्री, अब यस्तो तपाईँको दिमागमा कहिले आउँदैन र कि हामी सर उसमै के भन्छ, म एउटा क्वेसन सोध्छु, हामी जहाँ तपाईँको सिङ्क्रोनस जेनेरेटर छ त्यहीँमा ठुलो क्यापेसिटर युज गरिदिन्छु सर, पावर फ्याक्टर सबै राम्रो भइहाल्छ भन्ने कुरा दिमागमा आउँछ तपाईँहरूको कि आउँदैन? मैले
त्यहाँ एक्ज्याक्ट रेटिङ पत्ता हुँदैन सर क्यापेसिटर।
के भन्न खोजेँ भने पावर फ्याक्टर कम्पन्सेसनको लागि म अब यता हरेक ग्राहकको घर घरमा किन विचार बेकारमा दिउँ, हामी आफै एकैचोटि जेनेरेटरको ठाउँमा नै क्यापेसिटर कनेक्ट गराइदिन्छौँ भने उताबाट के भइहाल्छ भने पावर फ्याक्टर कम्पन्सेसन भइहाल्छ भन्ने कुरा यो सबभन्दा पहिला तपाईँको दिमागमा आउँछ कि आउँदैन? आउँछ भने यो सही हो कि गलत हो भन्ने कुरा तपाईँले भनिदिनु पर्यो।
सर यो क्यापेसिटरको रेटिङमा डिपेन्ड गर्छ नि।
ल हामी एकदम हिसाब गरेर लगायौँ है, पाँचवटा लोड छ, पाँचवटा लोडको हिसाब गरेर हामी लगायौँ। ल म यसलाई पहिले बुझ्नुभयो क्वेसन कि बुझ्नु भएन?
बुझ्यो सर, क्यापेसिटर किन लगाइँदैन त्यहाँ युटिलिटीका?
होइन, मैले मेरो भनेको मिनिङ हो कि मैले सोधेको क्वेसनको सिधा भाषामा के मिनिङ हो भने क्यापेसिटर चाहिँ लोड साइड किन जडान गरिन्छ, सोर्स साइड किन जडान गरिँदैन? अब त्यसको एक नम्बरमा रिजन के हो भने फर्स्ट रिजन कि सोर्सतिर जडान गर्नुहुन्छ भने सोर्सले भोल्टेज बढाउँछ है। अब मानौँ यता क्यापेसिटर जडान गरौँ। अब मानौँ दुई टाइपको लोड छ, एउटा टाइपको इन्डक्टिभ छ है, हामी पुरै हिसाब गरेर लगाएको छ भने यसको त कम्पन्सेसन भयो हैन, यो राम्रो भयो। यो पहिला भोल्टेजको मानव 220 थियो, अब 230 भयो, पावर फ्याक्टर पनि एकदम बवाल भयो। अब अर्को एउटा लोड छ, त्यो लोड के छ भने क्यापेसिटिभ छ है। अब त्यो लोड क्यापेसिटिभ छ, भोल्टेज थियो यसको 200, मानव क्यापेसिटिभ त राम्रै भोल्टेज 230, अब यो कम्पन्सेसनले गर्दा यसको भोल्टेज भयो 240, त्यो भनेको राम्रो होइन। भोल्टेज अलिकति घट्नु भनेको समस्या होइन, तर बढ्यो भने इन्सुलेसन ब्रेक हुन सक्छ, त्यो राम्रो होइन। भने त्यसै गरी हामी कम्पन्सेसन गर्न सक्दैनौँ, कहाँबाट भने युटिलिटीबाट नै, तपाईँको जेनेरेसनबाट डाइरेक्ट हामी कम्पन्सेसन गर्न सक्दैनौँ। कम्पन्सेसनको लागि जतिसुकै लोड इन्डमा तपाईँले लोड नजिकै कम्पन्सेसन गर्नुहुन्छ त्यति नै त्यो एकदम उपयोगी हुन्छ। अब एउटा अझै रिजन छ यसको। अब मानौँ कि अब एउटा इक्जाम्पल यो सोर्स हो है। अब सोर्सलाई थाहा छ हाम्रो सबै लोड के हो भने इन्डक्टिभ हो, यो पनि म मानौँ अहिलेको लागि है। इन्डक्टिभ लोड हो भने सोर्समा के राखौँ, क्यापेसिटर राखौँ। लोड छ 1 2 3 4 5 वटा लोड छ मानौँ है। अब सबैलाई कम्पन्सेट पनि गर्छ, तर हेर्नु त यदि नियर इन्डमा राखेको भए क्यापेसिटर पावर फोर्थ ब्याक त यहीँ नजिकै हुन्थ्यो हैन। अब सोर्स नजिकै राख्नुभयो भने फेरि कुराकानी त उहीको उही भयो, पावर फोर्थ ब्याक त गर्ने चाहिँ त फेरि यहीँ लाइन बन्यो, के को लागि भने तपाईँको एपरेन्ट पावरको लागि। जुन हामी अघि हेऱ्यो नि कि फर्स्ट क्वाड्रेन्टमा पावर फोर्थ, सेकेन्ड क्वाड्रेन्टमा पावर ब्याक भन्ने हुन्छ, त्यो त यही लाइन युज गरेर हुन्छ नि, किनकि कम्पन्सेसन तपाईँको यहाँ छ भन्ने लसेसको कुराकानी त फेरि त्यहीँको त्यहीँ रह्यो। त्यो भएर सकेसम्म हामी लोड इन्डमा क्यापेसिटर जडान गरिन्छ, किनकि यसको फोर्थ ब्याक गर्ने एक त रुट कम होस् अनि अर्को युटिलिटीमा लसेसको बर्डन पनि कम होस् है। त्यो भएर सकेसम्म हामी के गर्छौँ भने क्यापेसिटरहरू तपाईँ लोड नजिकै लगाउनुहोस्, या त्यो पनि भएन भने हामी सब स्टेसन डिस्ट्रिब्युसन सब स्टेसनमा बढीमा क्यापेसिटर लगाउँछु। त्योभन्दा लोडलाई कम्पन्सेट गर्ने क्यापेसिटर हामी सोर्सतिर या ग्रिडतिर एकदम कमै लगाउँछौँ है। यो कुरामा केही कन्फ्युजन छ? अघि मैले अहिले म बुझाएको कुरामा केही कन्फ्युजन छ र?
छैन सर, बुझ्यो।
त्यसो भए अगाडि बढौँ। अब यो त्यसलाई कोसाइन एङ्गलमाबाट लिन सकिन्छ, active power by apparent power पनि लिन सकिन्छ, are by Z पनि भन्न सकिन्छ। धेरै डेफिनेसन छ यसको पावर फ्याक्टरको। अर्को यसमा तपाईँले हेरिराख्नु भएको छ वान पावर फ्याक्टर, जसमा तपाईँको एपरेन्ट पावर र ट्रु पावर सेम लाइनमा छ, या भनौँ कि जे जति एपरेन्ट पावर छ त्यति नै ट्रु पावर छ। अर्को तपाईँको छ पावर फ्याक्टर 0 भनेको एङ्गल थिटा 90, यो इन्डक्टरको केस। त्यति बेला के हुन्छ भने एक्टिभ पावर तपाईँको ट्रु पावर 0 भइहाल्छ, एपरेन्ट पावर भनेको तपाईँको S is equal to KVAH भन्ने केभिएआर भन्ने भइहाल्छ। जे जति पावर भयो तपाईँको रिएक्टिभ पावर भयो। अनि अर्को छ भनेको अर्को केस, यो दुवैको केसमा हुन सक्छ, यो तपाईँको क्यापेसिटरको प्योर क्यापेसिटर र प्योर इन्डक्टरको केसलाई दर्शाउन सकिन्छ। अर्को छ या प्योर इन्डक्टर होइन कि प्योर क्यापेसिटर होइन, यो भनेको तपाईँ यसो बुझ्न सक्नुहुन्छ कि क्यापेसिटर विथ रेजिस्टेन्स और इन्डक्टर विथ रेजिस्टेन्स। यसमा के छ भने एङ्गल 45 डिग्री, पावर फ्याक्टर भनेको कस 45 डिग्री भनेको 0.7, यस्तो हेर्न हेरेर बुझ्न सक्नुहुन्छ। अर्को कुरामा त्यही भने पावर फ्याक्टर इम्पोर्टेन्ट किन हो भने एक त पावर फ्याक्टर तपाईँको वर्किङ पावर जुन मेसिनको छ नि होइन, पावर फ्याक्टर बिग्रियो भने अब त्यसलाई घटाइदिन्छ। अब भनौँ कि एक पावर फ्याक्टर भयो भने त्यो 20 केभिएको मेसिनले 20 किलोवाटमा काम गर्न सक्छ होइन, तर त्यही पावर फ्याक्टर बिग्रियो भने त्यो 20 किलोवाटको मेसिनले 10 किलोवाटसम्म मात्रै काम गर्छ, त्यो त राम्रो होइन। अब त्यही फेरि बिग्रेको पावर फ्याक्टरले 20 किलोवाट काम गराउनु छ भने अझै ठुलो मेसिन ल्याउनु पर्ला होइन, 40को मेसिन ल्याउनु पर्ला, 40 केभिएको कि त्यही बिग्रेकै पावर फ्याक्टरमा 20 केभिए गराउनु छ भने। त्यही भएर पावर फ्याक्टरले एक त साइज निर्धारण गरिदिन्छ, अर्को मेसिनले के कस्तो काम गर्छ, के कतिको काम गर्छ त्यो कुरा डिसाइड गर्छ। अनि त्यसपछि त्यो भएर पावर फ्याक्टर एकदम इम्पोर्टेन्ट हो। अरू कुराहरू पनि जस्तो लसेसहरू पनि पावर फ्याक्टरले डिसाइड गर्छ। अनि लसेस तपाईँको धेरै भयो भने फेरि इन्फ्रास्ट्रक्चर त्यो रिफ्लेक्ट हुने बिलमै हो। अर्को कुरा पावर फ्याक्टर बिग्रिएको छ भने धेरै करेन्ट बग्ने भनेको हाम्रो इन्फ्रास्ट्रक्चरबाट हो, अनि भोलि पर्सि हाम्रो इन्फ्रास्ट्रक्चर पनि बिल्डअप गर्नुपर्ने हुन्छ। त्यो भएर सकेसम्म पावर फ्याक्टर कम राख्नलाई धेरै कदम चालिरहेको हुन्छ युटिलिटी कम्पनीहरूले। अनि त्यसपछि पावर फ्याक्टर कम भएमै सबैलाई भलाइ छ, युटिलिटीलाई पनि अनि त्यसपछि कन्ज्युमरलाई पनि। ल, अब त्यसपछि पावर फ्याक्टरको टाइप है। अब टाइप भन्दाखेरि पनि दुई भनौँ न, पावर फ्याक्टर कसरी बिग्रेको हो होइन, के लोडले बिग्रेको हो, त्यो अनुसार यसको टाइपमा डिभाइड छ। एउटा leading power factor, leading power factor भन्नेको मिनिङ के, करेन्ट लिड गर्नु होइन। जेनरली हामी करेन्टलाई रिफरेन्समा, करेन्टलाई हामी भोल्टेजलाई रिफरेन्स मानेर करेन्टलाई लिइरहेको छु, करेन्ट लिड गर्यो भने त्यो लिडिङ पावर भयो, त्यो भनेको क्यापेसिटरमा हुन्छ होइन। अर्को एउटा ल्यागिङ पावर भयो, करेन्ट भोल्टेजबाट ल्याग गर्यो भने त्यो ल्यागिङ पावर। अर्को तपाईँको, ल म यहाँ लिडिङ पावरको टिओडी मिटरकै डाउनलोड राखिदिएको छु। अब यहाँ हेर्नु त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तिनवटा फेज छ, तिनवटा करेन्ट छ। अनि त्यसपछि करेन्ट चाहिँ भोल्टेजबाट लिड गरिरहेछ। तपाईँ त्यही कुरा यता पनि हेर्न सक्नुहुन्छ, एङ्गल तिनीहरूको 322, 282 र 295 75 छ। अब यसलाई ठिक्क तपाईँले 360बाट घटाएर पनि हेर्न सक्नुहुन्छ। 360बाट घटाउनुहुन्छ भने तपाईँको यो 34 जति -34, अनि त्यसपछि यो माइनसमा लेखेर त्यतिको एङ्गल छ भनेर भन्न सक्नुहुन्छ होइन। अर्को पावर फ्याक्टर पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 0.78, 0.2 र 0.08। यो पक्कै पनि के पावर फ्याक्टर होला भने यो लिडिङ पावर फ्याक्टर होला। अब यहाँ हेर्नु त सीको केसमा तपाईँ यहाँ सी हेर्नु एकदम लगभग लगभग 90 जतिको छ होइन, 275 छ है। भनेको यो पर्फेक्टली त्यो तपाईँ हेर्न सक्नुहुन्छ कि एकदम -90 डिग्री छ प्योर। यो के भयो भने प्योर लिडिङ हो भने यति बेला तपाईँ के बुझ्न सक्नुहुन्छ भने सी फेजमा उसको कम्प्लिटली क्यापेसिटर जडान गरिएको छ, लोड कतै जडान गरिएको छैन भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी बी फेजमा अलिकति 90 डिग्रीभन्दा कम छ भने त्यहाँ क्यापेसिटर प्लस रेजिस्टेन्स छ। अर्को सी ए फेजमा पनि तपाईँको 90 डिग्रीभन्दा धेरै कम छ भने त्यहाँ रेजिस्टेन्स या भनौँ लोड प्लस क्यापेसिटरको मिश्रण कनेक्टेड भयो होला। ल्यागिङ पावर छ, ल्यागिङ पावरलाई हामी यदि इएमएफ या भनौँ भोल्टेजलाई रिफरेन्स लिन्छौँ भने करेन्ट जेनरली ल्याग गर्छ, त्यो भएर ल्यागिङ पावर भनिएको। यो जेनरली केबाट हुन्छ भने इन्डक्टिभ लोडहरूबाट पनि हुन्छ। अब यसमा तपाईँले ल्यागिङ पावर फ्याक्टरको इक्जाम्पल हेर्न सक्नुहुन्छ। अब ल्यागिङ पावर फ्याक्टरको लागि के हुन्छ भने एङ्गल नेगेटिभ हुँदैन, एङ्गल पोजिटिभ हुन्छ। 31, 20, 21। यो भनेको आर र एक्सको, आर र एक्सएल को मिश्रण हो। अनि त्यो भएर तपाईँको यदि मात्रै एकको ल्यागिङ मात्र प्योर ल्यागिङ हुन्थ्यो भने यो फेज एङ्गलहरू कति कति हुन्छ त साथीहरू, यसो भनिदिनु पर्ने। प्योर ल्यागिङ पावर फ्याक्टर हुन्थ्यो भने यो फेज एङ्गल जुन छ नि त्यो कति हुनुपर्ने थियो? अघि मैले तपाईँहरूलाई भने नि प्योर लिडिङको केसमा -90 डिग्री हुनुपर्ने थियो। अनि त्यसपछि यदि प्योर ल्यागिङ छ भने त्यति बेला पावर फ्याक्टर यो फेज एङ्गल कति हुनुपर्ने हुन्छ
जिरो होला सर।
साथी? फेज एङ्गल 0 भएपछि कोसाइन त तपाईँको 1 हुने गयो नि। राजकुमारजी सायद केही बोलिराख्नु भएको छ, उहाँको भोइस आएन। राजकुमारजी, राजकुमारजी
हजुर सर।
ए अनि पावर फ्याक्टर तपाईँको 0 हुँदाखेरि त 90 हुनु पर्यो नि। यदि प्योर इन्डक्टर भएको केसमा पावर फ्याक्टर 0 हुनुपर्ने हो, कोसाइन 90 भनेको त 0 हो नि। त्यो भएर फेज एङ्गल 90 भयो भने हामी त्यसलाई प्योर ल्यागिङ भन्न सक्छौँ होइन। यदि
जिरो।
फेज एङ्गल 0 भयो भने त्यो त रेजिटिभ लोड हो नि, होइन र?
कि होइन भन्नु त?
हो।
अनि कस्तो टाइपको इन्डस्ट्री होला यो, जहाँ लोड तपाईँको रेजिटिभ जुन छ त्यस्तो इन्डक्टिभ छ, त्यस्तो टाइपको इन्डस्ट्रीको यो प्रोफाइल हो। अनि अर्को यो प्रोफाइल पहिले देखाएको प्रोफाइल यो भनेको कस्तो खालको इन्डस्ट्रीको प्रोफाइल हो भने जहाँ लोड क्यापेसिटिभ छ त्यस्तो टाइपको इन्डस्ट्रीको प्रोफाइल हो। अब एउटा छ जिरो पावर फ्याक्टर। अब जिरो पावर फ्याक्टर भनेको के हो भने जहाँ तपाईँको यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड मेन्टेन गर्ने या म्याग्नेटिक फिल्ड इन्ड्युस गर्ने सब्सटेन्सै छैन। सिधा भन्नुको मिनिङ जहाँ भोल्टेज जहाँ तपाईँको इन्डक्टर र क्यापेसिटरको प्रेजेन्सै छैन भने त्यस्तो खालको लोड। अब यसमा हेर्नु त, यसमा बल्ल फेरि जिरो छैन होला, फेज एङ्गल थोरै 1 2 3 जति छ, तर एकदम कम्प्लिटली जिरो छैन भनेको। अब भनिदिनु त यसमा म त एक त क्लियर भयो कि रेजिस्टेन्सको सम्मिश्रण धेरै होला, रेजिस्टेन्स जुन कम्पोजिसन छ नि होइन, यदि जिरो भएको भए म भनिदिन्थेँ कि कम्प्लिटली रेजिस्टेन्स हो होइन, तर 1 2 3 छ। अब यसमा रेजिस्टेन्ससँग थोरै भए पनि के को मिक्सचर होला, इन्डक्टेन्सको कि क्यापेसिटेन्सको?
अलि इन्डक्टेन्स होला सर रेजिस्टेन्सको साथ।
अनि त्यसपछि यदि यसको एङ्गल यदि 364 डिग्री हुन्थ्यो भने त्यो रेजिस्टेन्ससँग के को मिश्रण हुन्थ्यो?
क्यापेसिटर सर होइन सर, रेजिस्टेन्स।
हो हो, रेजिस्टेन्ससँग क्यापेसिटरको मिक्सचर हुन्थ्यो। अनि यो भनौँ न 0 देखि 90 डिग्री, 0 देखि पोजिटिभ 90 डिग्री भयो भने जिरो छ भने प्योर रेजिस्टेन्स, जिरोभन्दा बढी गयो 90 डिग्रीसम्म भयो, 90 डिग्री भयो भने प्योर इन्डक्टेन्स, त्यसको बिचमा छ भने रेजिस्टेन्स प्लस इन्डक्टेन्स। त्यसपछि तपाईँको -90 भन्नु या 270 भन्नु है, 270 भयो भने प्योर क्यापासिटेन्स, त्यसपछि 360 भयो भने प्योर रेजिस्टेन्स, र त्यसको बिचमा छ भने रेजिस्टेन्स प्लस क्यापासिटेन्स। त्यही हो नि फर्मेट।
हजुर सर।
त्यसो भए आजको लागि यति नै गरौँ। अब भोलि कज, त्यसपछि मेथड, ट्यारिफ ल एक दुई दुई तिनवटा क्लास भ्याउन सकिन्छ। आजको लागि यति गरौँ।